नमस्कार मेरो मित्रहरू, आज म आफ्नै भाग्यको कुरा तपाईहरूलाई यो भिडियो मार्फत अडियो हो, अडियो मार्फत चाहिँ तपाईहरूलाई म सुनाउन गइरहेको छु। म नवीन चामलिङ राई। यो भिडियो मैले साउदी अरबबाट तपाईहरूलाई चाहिँ पठाइरहेको छु। हेरेर सुनेर के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भन्नुहोला। हुन त आफ्नो आफ्नो भाग्य हो, तपाईँको भाग्य के कस्तो छ है, मेरो भाग्य यस्तै छ, ठिकै थियो। पहिला पहिला गाउँघरमा हुँदा पनि खाली खुट्टा हिँडे पनि र चप्पल लाएर हिँडे पनि, भोकै हिँडे पनि, तिर्खा नै हिँडे पनि ठिकै थियो। र अहिले आएर ठुलो हुँदै गएपछि मान्छेहरूको सबैको आफ्नो आफ्नो एउटा जिम्मेवारी बढ्दो रहेछ र मेरो पनि जिम्मेवारी बढ्दै बढ्दै धेरै जिम्मेवारी भएको कारणले विगतको 4 वर्षदेखि म साउदी अरबमा काम कार्यरत छु, काम गर्दैछु। र यो भिडियो बनाउनुको कारण चाहिँ अब त्यति फुर्सद टाइम छ, त्यही भएर मैले तपाईहरूलाई अलिकति टाइम हुँदा पनि र थोरै टाइम भयो भने चाहिँ त्यति सकिँदैन र अलिक धेरै टाइम भएको कारणले गर्दाखेरि तपाईहरूलाई यो भिडियो बनाएर पठाइरहेको छु। यदि मेरो भिडियो ठिकै लाग्छ भने साथी पनि बन्नुहोला भन्न चाहन्छु है। हुन त सबैजनाको आफ्नो आफ्नो भाग्य हुन्छ, आफ्नो आफ्नो भावीले लेखिदिएको आफ्नो आफ्नो कर्म हुन्छ। आफ्नो कर्म कसैले पनि टारेर टर्दैन, जसरी पनि भोग्नै पर्छ। आफ्नो भाग्यमा जति लेखेको छ, जति छ सङ्घर्ष गर्नुपर्ने दिनहरू, समयहरू, त्यो सबै हामीले कर्तव्य पुरा गर्दै अगाडि बढ्नुपर्छ। तपाईँको पनि भाइ बहिनी होला, या तपाईँ कान्छो हुनुहुन्छ होला, या जेठो हुनुहुन्छ होला, जसले भए पनि आफ्नो घरमा भएको परिवारलाई खुसी दिन सक्नुपर्छ। र मैले पनि धेरै खुसी दिन नसके पनि थोरै थोरै भए पनि खुसीहरू दिने कोसिस गरिरहेको छु। र आगामी दिनहरूमा पनि तपाईँहरूको माया साथ सपोर्टले केही अगाडि बढ्न सक्यो भने पनि अलिकति यताबाट पनि साथ सपोर्ट हुन्थ्यो कि भन्ने एउटा आशाले मैले यो भिडियो बनाइरहेको छु। साथीहरू है, सबैजनाको दुःख आफ्नै छ र दुःखलाई हामीले लुकाएर हाँस्न सिक्नुपर्छ। हामीले दुःख सुख भनेको हाम्रो जिन्दगीको साथीहरू हो, हामीले स्वीकारेर अगाडि बढ्नु सक्नुपर्छ। त्यही भएर मैले पनि स्वीकारेर अगाडि बढ्दैछु। तपाईँ दुःखमा हुनुहुन्छ या सुखमा हुनुहुन्छ मलाई थाहा छैन। तपाईँहरू कुन देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ त्यो पनि थाहा छैन। यदि यो भिडियो तपाईँको साथमा आइपुग्यो भने अवश्य हेरेर के कस्तो लाग्छ, यदि सुन्न तपाईँहरूलाई जीवन कहानीहरू, कथाहरू सुन्न मन लाग्छ भने मेरो फेसबुक या युट्युबमा साथी बन्नुहोला। साथी बनिसकेपछि तपाईँ माझ मेरो भिडियो आइरहन्छ हेर्नलाई। तपाईँहरूलाई एउटा कुनै पनि दुखीले दुःखकै कुरा भन्छ नि, एउटा जाँड खाएको मान्छे र एउटा जाँड नखाएको मान्छे भयो भने कुरै मिल्दैन अरे के। अनि त्यही भएर कि त दुइटैले जाँड खायो भने दुइटैको कुरा मिल्छ अरे, कि त जाँड नखाएको मान्छे छ भने तिनीहरूको कुरा मिल्छ अरे। एउटाले जाँड खायो भने अर्को एउटाले खाएन भने तिनीहरूको कुरा मिल्दै मिल्दैन अरे। त्यही भएर तपाईँसँग पनि दुःख छ र साटासाट गर्न चाहनुहुन्छ भने मसँग साथी बन्नुहोला। र तपाईँको र मेरो कुरा मिल्छ भने मेरो भिडियो पनि हेर्दै गर्नुहोला बेला बेलामा। हामी यस्तै हो, एउटा मिडियम परिवारको मान्छे है। दुःख र सङ्घर्ष त हाम्रो पहिलादेखि नै भोग्दै आएको। हामीलाई त घाम पानी जस्तो भए पनि हामीले पहाडमा हुँदाखेरि दुःख गर्दै आएको थियौँ र अहिले पनि हामी जीवनको आधा उमेर गइसकेर पनि हामी जीवन के भन्छ काम गरिरहेको छौँ। हामी जन्मेदेखि काम गर्नु सक्ने भएदेखि हामी निरन्तरता गरिरहेको छौँ, दिइरहेको छौँ। चाहे धेरै काम गर्यो होला, चाहे थोरै काम गरी होला, तर काम त कामै हो। चाहे सानो गरी होला, चाहे ठुलो गरी होला, थाहा छैन। कसैले कुनै कुनैले मन परायो होला या मन पराएन होला, त्यो आफ्नो ठाउँमा छ। तर गलत बाटोमा नहिँडी सत्य बाटोमा हिँड्नुपर्छ। हामी मान्छे भएपछि अप्ठ्यारोहरू त हामीसँग धेरै हुन्छ, धेरै छ, धेरै आइपर्छ। त्यसलाई पनि सँगाल्नु सिक्नुपर्छ हजुर। सँगालेर अगाडि बढ्यो भने कुनै न कुनै समयमा पनि हामी त्यसलाई त्यसको धेरै हामीले उ गर्नु, धेरै हामीले चाहिँ एउटा पहिलादेखि नै सिक्दै हामीले भोग्दै आयो भने त्यसलाई सामना गर्न सक्छौँ भन्ने एउटा भिडियो। सोझो मान्छेको होइन, नबोल्ने मान्छेको पिठो बिक्दैन, बोल्नेमा के भन्छ, नबोल्ने मान्छेको चामल बिक्दैन, बोल्ने मान्छेको पिठो पनि बिक्छ भन्छ। तर हामीले त पिठो पनि बेच्नु छैन र चामल पनि बेच्नु छैन। हामीले हाम्रो कर्तव्य पुरा गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना हो। र दुःख सुख जे जस्तो भए पनि तपाईँले भोगिआएको कुरा मलाई सेयर गर्न सक्नुहुन्छ, यदि टाइम मिल्छ भने। यदि मिल्दैन भने पनि ठिकै छ, हैन? कुनै न कुनै दिन अवश्य मिल्छ, सधैँ त मिल्दैन, किनभने तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छु, हैन? आफ्नो आफ्नो समस्या आफैसँग छ नि, कसैलाई भन्न सक्नु भएको छैन भने यदि भन्न चाहनुहुन्छ भने एउटा साथी सम्झेर भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है त। विगतको 4 वर्षदेखि बङ्गाली साथीहरूसँग मिलेर मैले पनि एक्लो नेपाली छु, त्यही पनि तिनीहरूसँग मिलेर मैले पनि काम गरिरहेको छु। दुःख सुखमा जे होस् अप्ठ्यारो पर्दाखेरि या कुनै समयमा तिनीहरूले पनि आफ्नो नभए तापनि साथ दिइरहेको हुन्छ। र कुनै बेला काम गर्दाखेरि काममा अलिकति बाधाहरू त आइपर्छ नै, त्यसो बाधाहरू आइपऱ्यो भनेर हामीले डराउनु हुँदैन, त्यसलाई सामना गर्नु सक्नुपर्छ र सामना गरिरहनुपर्छ। एक दिन हाम्रो पनि दिन आउँछ भनेर हामीले चाहिँ सोच्नुपर्छ र सत्यको बाटोमा हिँडिरहनुपर्छ। तपाईँले गर्नु सक्ने कर्तव्य तपाईँको घर परिवारलाई तपाईँले दिनुहोस्, मैले सक्ने कर्तव्य मेरो घर परिवारलाई दिन्छु। जीवनमा धेरै उतार चढाव भएर आइपर्छ है, त्यो तपाईँले पनि धेरै सामना गरिसक्नुभयो होला, धेरै कुरा त बुझिसक्नुभयो होला, धेरै कुराहरू सिकिसक्नुभयो होला। तपाईँको पनि उमेर धेरै भइसक्यो होला। चाहे जो कोही होस्, मान्छेहरू जन्मेपछि बिस्तारै हुर्किँदै जाँदाखेरि धेरै कुराहरू सिकिन्छ, धेरै कुराहरू भोगिन्छ, धेरै मान्छेहरूलाई दुःख पऱ्यो भने चेत्छ र स्ट्रङ हुन्छ, बलियो हुन्छ। त्यही भएर हामी पनि तपाईँ हामी मिलेर बलियो बनेर अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ र लागिरहेको छ। साथीहरू, म नवीन चामलिङ राई, मेरो घर उदयपुर, हाल साउदी अरब। पहिला म पनि एउटा साधारण मान्छे थिएँ र अहिले पनि साधारण नै छु। मान्छे जति नै बुढो भए तापनि, जति नै पैसा कमाए तापनि हामीलाई पैसाले कहिले पुग्दैन। हामीले सत्यको बाटोमा हिँडिरहनुपर्छ र आफ्नो कर्तव्य पुरा गरिरहनुपर्छ। एक दिन भन्छ मान्छेहरूले सानैदेखि दुःख गरिरह्यो भनेदेखि पछि गएर सुख पाउँछ भन्छ। आशा गरौँ हामीले पनि सुख पाउन सक्छौँ है त। मेरो भिडियो अडियो, मैले अडियो पठाइरहेको छु, हेरेर के कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै उत्तर दिनुहोला है। तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई मेरो भिडियो हेर्नुभएकोमा। र मैले फेसबुक पेज पनि खोलेको छु। यो टिकटकको प्रोफाइल, यो टिकटक भन्दैछु, युट्युबको प्रोफाइल मुनितिर जानुभयो भने मेरो फेसबुकको लिङ्क भेट्नुहुन्छ।
गएर साथी पनि बन्नुहोला है। साथी बन्नुपर्छ। तपाईँको पनि कुनै बेला भेटे भने धेरै जसो साथीहरूलाई त साथी बनाइसकेको छु र तपाईँ पनि मसँग जोडिन सक्नुहुन्छ है। हामी जोडिएर हामीलाई कसैले चिनेन, हामी कोही होइन भन्ने होइन, हामीले पनि निरन्तर दुःख गरिरहनुपर्छ, एक दिन फल अवश्य पाइन्छ है।